बच्चैदेखि नाच्थेँ। जबसम्म म सानोमा हुन्छ नि बच्चाहरूलाई यसरी उभ्याइदिँदाखेरि पनि त्यो थित्थिरे बाबु समथिङ के भन्छ त्यस्तोमा बेलामा पनि म एकदम उफ्रिन्थेँ अरे के, म एकदम नाचेको नाचेको गर्थेँ अरे। अनि त्यो अलिकति ताली बजाएको गीत बजेको सुन्न हुन्थेन, म नाचिहाल्थेँ अरे कि। मम्मीहरूले भन्नुहुन्छ नि भगवान्ले पहिल्यैदेखि उता लेखेर पठाइदिन्छ, अब यसले यस्तो गर्नुपर्छ। मान्छेलाई, हरेक मान्छेलाई एउटा न एउटा केही गुण दिएर पठाएको हुन्छ भगवान्ले, त्यसलाई सदुपयोग कसरी गर्नुपर्छ भने। अनि कस्तो हुन्थ्यो भने म कम्पिटिसन लिँदाखेरि मेरो हरेक मान्छेको हुन्छ नि त कोही न कोही डाहा गर्ने रिस गर्ने हुन्छ नि त, अनि त्यस्तो बेलामा पनि थियो।
थियो त्यस्तो पनि?
अनि अन्जलीले भाग लिन्छ भने हामी लेख्दैन, जहिले पनि उसैलाई मात्रै फर्स्ट गराउँछ भनेर भन्थ्यो क्या। अनि स्टेज प्रोग्रामदेखि लिएर अब टिकटकमादेखि लिएर हर कुरामा बनकिचरी बजिराख्दाखेरि ओहो को भन्दा बनकिचरीमा नाचेको छ नि अन्जली कि अन्जली भन्दाखेरि चाहिँ एकदम my God एकदम खुसी लाग्छ। प्रदीप खड्का
किन?
क्युट लाग्छ, राम्रो लाग्छ, मनपर्छ मलाई।
सो स्क्रिनमा त रियलमा चाहिँ गर्नु पऱ्यो भने को
प्रदीप नै।
यहाँ हेरिरहनु भएको छ जय सिनेमा टिभी। जय सिनेमा टिभीको साथमा छु म इमा। त्यस्तै गरेर मेरो साथमा आज एकदमै अत्यन्तै सुन्दरी, छोटो समयमा नै धेरै चर्चा कमाउन सफल, देश विदेशको सबै स्टेजहरूमा तताउन सफल, अझ भनौँ महोत्सवहरूमा पनि यति धेरै नृत्य गरिसक्नु भइसकेको छ। अत्यन्तै सुन्दरी हुनुहुन्छ। फिल्मतिर चाहिँ डेब्यू गरिसक्नु भएको छैन। विशेष त अहिले उहाँको गीतहरूले नै बजारमा यति धेरै चर्चाहरू पाइरहेको छ। एकदमै चर्चित तथा सुन्दरी मोडल भन्न रुचाउँछु। सो मोडल नै हुनुहुन्छ उहाँ, एज अ नेपाली चलचित्र क्षेत्रको एउटा कलाकार हो। सो अन्जली अधिकारीलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ।
Thank you.
आराम हुनुहुन्छ?
अलिअलि बिसेक छैन।
अलिअलि केही छैन होइन? किनभने अघिदेखि यहाँ खोकिरहनु भएको थियो, के खोकी चलिरहेको छ?
यो चिसोले गर्दाखेरि अलिक रुगा
चिसोबाट बच्न अहिले के गरिरहनु भएको छ?
चकेट लाउने, तातो पानी खाने।
त्यति नै गरिरहनु भएको छ। ठिक छ, त्यति गर्नु पनि त्यति नै पर्छ होइन? अझ अरू मेडिसिनहरू के लिनुहुन्छ?
छैन।
बानी छैन?
म झ्याप्प औषधिहरू लिँदैन, किनकि एक दुई दिन हेर्छु अब के हुन्छ आफूलाई, स्वास्थ्यमा केही सुधार आयो भने मेडिसिन लिन्छु न त।
तपाईँ लिनुहुन्न। एकदमै सेक्सी लुक्स देखिरहेको छ आज तपाईँलाई। सो मेकअप गर्न कति टाइम लाग्यो? आफैले गर्नुभयो अथवा कोही हुन्छ नि मेकअप आर्टिस्ट राख्नु भएको थियो?
होइन, यो आफैले गरेको
आफै गर्नुहुन्छ? ट्रेनिङ लिनुभएको थियो पहिला?
छैन, यो सुटिङकै उसले गर्दा बानी पऱ्यो।
दौरानमा गर्दा गर्दै आफै सिक्नुभयो। हामी ओठ यो घेरा घेरा मात्रै लिप्स लाउँछौँ, तर तपाईँको घेराभन्दा माथि पनि लिप्स लागेको छ।
स्टाइल बानी, मेरो बानी त्यस्तै छ।
स्टाइल हो।
अब म चाहिँ अलिकति बाहिर नै लगाउँछु यो लिपस्टिकहरू चाहिँ,
किन यसले के लुक्स दिन्छ?
अब त्यस राम्रो देखिन्छ। अब के भनौँ अझ, मेरो बानी
राम्रै देखिनुलाई ओठभन्दा बाहिर पनि लिप्स लगाउनुपर्छ।
त्यस्तै त्यस्तै।
एकदमै धेरै व्यस्त हुनुहुन्थ्यो, एकदमै धेरै व्यस्त हुनुहुन्थ्यो। हाम्रो श्रोता दर्शकहरूले पनि अन्जली अधिकारीले चाहिँ ल्याउनु पर्यो भन्ने एउटा डिमान्ड भएको कारणले गर्दा हामीले ल्याउन धेरै कोसिस गरेका हौँ योभन्दा पहिला, तर पनि एकदमै धेरै व्यस्त हुनुहुन्थ्यो कि हामीले झट्ट हेर्दाखेरि अन्जली अधिकारी चाहिँ चाँडै हाम्रो स्टुडियोमा आएर इन्टरभ्यू गरे जस्तो देखे पनि मैले मेबी 2 विक्सभन्दा अगाडिदेखि खोजेको थिएँ होला होइन तपाईँलाई कल गरेको थिएँ। तपाईँ एकदमै बाहिर हुनुहुन्थ्यो, तपाईँको फोन एकदमै उठिरहेको थिएन। अनि मैले रङ नम्बरमा पो कल गरेँ कि भनेर फेरि पनि गरेको थिएँ, फेरि उठेन। तपाईँको साथीले उठाउनु भएको थियो, हेल्परले। अनि त्यसपछि मैले भनिदिनुहोस् ल भनेको थिएँ, अनि उहाँले हुन्छ भन्नुभएको थियो। पछि उहाँले तपाईँले जब कल उठाउनु भयो त्यसपछि हाम्रो कुरा भएको थियो। सो अहिले केमा चाहिँ खास व्यस्त हुनुहुन्छ? यति धेरै व्यस्त, यति धेरै व्यस्त हुनुहुन्छ। मैले जब कि अरू पपुलर नायिकाहरूको इन्टरभ्यूमा पनि यति धेरै व्यस्त चाहिँ मैले थाहा पाएको थिइनँ होइन। अहिले केमा खास व्यस्त हुनुहुन्छ?
अहिले चाहिँ यही म्युजिक भिडियो अनि अब अहिले यो स्टेज प्रोग्राम हुने बेला पनि हो, महोत्सवहरू, मेला महोत्सव।
महोत्सवतिर कति भ्याइरहनु भएको छ?
अब सकेसम्म अब टाइम महोत्सवमा अलिक कम नै जान्छ अहिले चाहिँ, किनकि अब सुटिङकै सेड्युल हुन्छ होइन। त्यसपछि अब अहिले चाहिँ अलिक बिचमा ग्याप छ महोत्सवहरूको, त्यही पनि अब 18 गते फेरि सिन्धुली जाँदैछु।
विशेष नृत्यकै लागि?
नृत्य नै, म त स्पेसली नृत्य नै हो नि।
बर्दियादेखि, बर्दिया जन्मस्थान होइन, यहाँको बर्थ प्लेस चाहिँ बर्दिया हो, वर्क प्लेस काठमाडौँमा हुनुहुन्छ उहाँ। बर्दियादेखि काठमाडौँ नाच्नका लागि आउनुभयो?
अब हुन्छ नि गड गिफ्ट। अब नाच्न सायद जन्मेको नै नाच्नको लागि र इन्डस्ट्रीको लागि नै होला कि।
भनेपछि कर्ममा भन्दा भाग्यमा विश्वास गर्नुहुन्छ कि कसो?
दुइटै, अब कर्ममा पनि गर्नुपर्छ, भाग्य मात्रै छ भनेर हेरेर बस्यो भने त कहाँ हुन्छ र होइन। अब आफूले स्ट्रगल पनि गर्नु पर्यो र भाग्य नै छैन भने त्यो जतिसुकै त्यसलाई मेहनत गरे पनि जतिसुकै जे गरे पनि त्यो आउँदैन।
बोथ इक्वल हो। सो यहाँको मैले कति भने देब्रे साइडमा चाहिँ मैले कोठी देखिरहेको छु, बनाउनु भएको हो यो नेचुरल कि आर्टिफिसियल?
यो चाहिँ खासमा के छ भने एउटा लुक्स राम्रो देख्छ होइन, त्यसपछि यसमा सानो थियो अनि यो क्रिमहरू लाउँदाखेरि चाहिँ जस्ट छोपिने क्या होइन, अनि छोपेपछि चाहिँ अलिक गाजलले पनि बनाएको।
अलिकति ठुलो बनाउनु भएको छ, मनपर्छ।
मनपर्छ भन्नाले पहिल्यैदेखि थियो नै, तर पनि त्यसलाई अझै पनि थपेर बनाएको।
यहाँको हुन्छ नि त्यो दाहिने साइडको आँखामाथि मैले सानो गोलो गोलो दाना जस्तो देखिरहेको छु, त्यो कोटारेर बनाउनु भएको हो? त्यो कोटार्दा कोटार्दा चिलाउँदा चिलाउँदा बनाएको हो? त्यो उनी जन्म नै त्यस्तो हो?
होइन, मेरो जन्म नै कस्तो भयो भने म सानो थिएँ अनि दिदी र म चाहिँ यस्तो अब सानो सानो बच्चाहरूमा चाहिँ त्यो बन्दुक हुन्छ अनि बच्चाहरू पड्काउने बन्दुक कि तिहारको बेलामा त्यस्तो बन्दुक पड्काइरहेको थियो। अनि म बच्चै नै थिएँ, अब चञ्चले टाइपको थिएँ। अनि दिदीले बन्दुक पड्काउँदै थियो, मेरो पछाडि चाहिँ मेरो यस्तो टाउकोमा राखेर मलाई डराउनु दिन्छु भनेको बेलामा चाहिँ म अगाडि फर्किनु पनि दिदीले बन्दुक चलाउनु पनि भएर अनि आँखामा लागेर यस्तो भयो।
ओहो, धेरै उटपट्याङ गर्नुहुन्थ्यो बच्चामा?
एकदमै त्यो त
त्यस्तो सम्झना लायक मेमोरेबल कुनै छ?
सम्झना लायक चाहिँ अब कस्तो हुन्छ भने मेरो चाहिँ इन्डस्ट्री र म डान्स गर्ने त्यो बेलामा चाहिँ बाबाले सपोर्ट नगर्दाखेरि चाहिँ बच्चामा नाच्नकै लागि भए पनि म एकदम जहाँ पनि पुग्ने थिएँ कि एकदमै जहाँ पनि पुग्थेँ। अनि अब बाबाले कतिचोटि चाहिँ अब पिट्ने, ढोका लगाइदिने, नाच्न जान्छ छोरी, किनकि बाबाको स्टाफ नर्स बनाउने, एयर होस्टेस बनाउने सपना थियो नि त। अनि मेरो चाहिँ अब बच्चैदेखि नाच्ने गाउने भएर पनि होला। अनि
सो फ्यामिलीले चाहिँ एयर होस्टेस बनाउन चाहेको, स्टाफ नर्स बनाउन चाहेको अन्जली अहिले आएर सबैको मन जित्न सफल हुनुभएको छ। करिब 2 इयर्समा नै यहाँले 600भन्दा माथिको चाहिँ म्युजिक भिडियोहरूमा डान्स गरिसक्नु भएको छ। अहिले चाहिँ फ्यामिलीले के भन्नुहुन्छ? पहिला र अहिले चाहिँ कम्पेयर गर्नु त डेलाई, जुन पहिला चाहिँ होइन ढोका लाएर थुन्ने आफ्नो ड्याडीले होइन, त्यो पनि ड्याडीले त प्रायः जसो खासै गर्नुहुन्न, मम्मीहरूले चाहिँ अलिकति छोराछोरीको बढी केयर गर्ने हो, ड्याडीले एकदमै केयर गर्ने त्यसरी। अनि अहिले आएर चाहिँ यति धेरै पपुलारिटी हुँदा मान्छेले सबै पब्लिकहरूले चिन्दा चाहिँ यसो ड्याडीले के भन्नुहुन्छ एज अ होल फ्यामिलीले नै?
पहिला चाहिँ सपोर्ट गरिदिनु हुन्थेन, अहिले चाहिँ एकदम डिफ्रेन्ट। ड्याडले नै मेरो गीतहरू सबै सेयर गरेर हुनुहुन्छ क्या, मेरो छोरीको यस्तो गीत आएको छ हेरिदिनु होला भनेर ड्याडले नै सबै फेसबुकमा सेयर गर्नुहुन्छ। जब हजुर अन्जलीको बाबा हो भनेर ड्याडलाई सोद्धाखेरि चाहिँ एकदम गर्व फिल गर्नुहुँदो रहेछ। अनि सबैजनालाई मेरो छोरीको यस्तो गीत आएको छ नि त भनेर जस्ट सेयर गरिदिँदाखेरि चाहिँ एकदम खुसी लाग्छ।
हेर्दाखेरि एकदमै चञ्चली, सो यहाँले बच्चा बेलाको बानी पनि भन्नुभयो, चञ्चली थिए, छुच्ची थिए भनेर होइन, एकदम अनुहार पनि त्यस्तो सेक्सी लुक्स देखिरहेको छ, तर बोली एकदमै इमोसन, किन होला? इमोसनल छ नि।
होइन, म आज अलि बिसन्चो भएर पनि होला, एकदम यो घाँटी बसिरहेछ अनि रुगा खोकीले सताइरहेको भएर पनि भोइस डिफ्रेन्ट आयो होला, नत्र म एकदम जस्तो देखिन्छ त्यस्तै बोल्छु।
सो एक दिनभरमा होइन तपाईँको बाहिर कुनै कुनै प्रोग्राम नहुँदा घरमा डेली बसिराख्दा चाहिँ, मतलब तपाईँको कुनै बाहिरहरू प्रोग्राम नहोस्, घरमा एक दिनभरि बसिराख्दा तपाईँले बिहानदेखि बेलुकासम्म चाहिँ खास के काम गर्नुहुन्छ डेली वर्क?
अब म्याक्सिमम् हामी बिजी नै हुन्छ होइन, अनि बिजी भएको बेलामा चाहिँ अब रुमहरूको रुमको सामान यता यता हुन्छ, फोहोर हुन्छ। अब मेरो फ्यामिली नै हुनुहुन्छ यहाँ चाहिँ।
को को बस्नुहुन्छ अहिले चाहिँ आफै? काठमाडौँमा सबै फ्यामिली बस्नुहुन्छ? उहाँ छोडिसक्नु भयो हो?
छोड्यो भन्नाले उता घरहरू हुनु, घर छ, दाइ भाउजूहरू उता हुनुहुन्छ, मम्मी बाबा चाहिँ यता।
घर परिवारमा कतिजना हुनुहुन्छ परिवार सदस्य?
आमा, दाइ, भाउजू, मम्मी, ड्याडी, म अनि एउटा बाबु, दिदीको बिहा भयो। हामी
कन्टिन्यू अघिको क्वेसनलाई।
अनि फ्री भएको बेलामा चाहिँ अब जस्तै घरको काम गरेर आउँछ होइन, अनि अब पार्लर जाने हुन्छ, अब ड्रेसअपहरू
महिनामा कतिचोटि जानुहुन्छ पार्लर?
महिनामा चाहिँ होइन, हप्तामा दुईचोटि तिनचोटि चाहिँ जान्छु।
त्यसै पनि सुन्दरी। अब हप्तामा दुई दुईचोटि पार्लर जाँदा अन्जली अधिकारी अन्जली नरहेर सो केही त्यहाँमाथि केही होला जस्तो छ, केही भइ पनि रहेको छ होइन। सो आफ्नो तपाईँले बर्दियामा कतिसम्म स्टडी गर्नुभयो अनि काठमाडौँ आएर चाहिँ अहिले तपाईँको स्टडी कता के पुगिरहेछ? किनभने अब अहिले त एकदमै बढी चर्चित पनि हुनुहुन्छ, टाइमै दिइरहनु भएको छैन मेबी होइन।
अहिले
सो बेलुका कति कति टाइममा घर पुग्नुहुन्छ तपाईँ?
अब सुटिङको दौरानमा चाहिँ कहिले 8 बज्छ, कहिले 9, 10, अब होल नाइट सुटिङ हुन्छ हाम्रो, कहिले बिहानको 6 बज्छ, त्यस्तै फिक्स नै हुँदैन कति बजे हुन्छ भनेर, म्याक्सिमम् 8, 9, 10 आउँछ।
यस्तो टाइट टाइमलाई चाहिँ तपाईँले कसरी म्यानेज गरिरहनु भएको छ? सो हुन्छ नि, अब एज अ हिरोइन भएपछि, एउटा कलाकार भएपछि खानामा, ड्रेसअपमा, अनि त्यसपछि आफ्नो हेल्थको पनि उत्तिकै गर्नु पऱ्यो होइन। अब आर्टिफिसियली मात्रै त मान्छे राम्रो हुँदैन होइन। कलाकार भएपछि यसो पानी बढी खानुपर्छ भन्छ, झोलिलो पदार्थ बढी खानुपर्छ भन्छ, अनि त्यसपछि योगा गर्ने यता त्यता भन्छ, कसरी टाइम म्यानेज गर्नुहुन्छ?
योगा चाहिँ म चाहिँ गर्दैन, एक्सर्साइजहरू चाहिँ म गर्दैन, किनकि अब डान्स गरिरहेको हुन्छ, त्यसै पनि एक्सर्साइज भइरहेको हुन्छ। अनि अब खानाहरूमा चाहिँ म सकेसम्म पहिला अलि दुब्लो थिएँ, अनि अहिले अलिकति मोटा भनेर खानाको लागि चाहिँ मैले त्यति बार्दिनँ। अनि अब तातो पानीहरू चाहिँ म जति बिरामी भए पनि तातो पानी अलिक कम नै खान्छु, म चिसो पानी नै खान रुचाउँछु। अनि अब म्यानेज आफै भइहाल्छ, मनले चाहनुपर्छ, टाइम आफूले म्यानेज गर्नुपर्छ, मिलिहाल्छ नि।
मेकअपले मान्छेलाई कतिको खुलाउँछ? अन्जलीले कहिले आफूलाई त्यो विदाउट मेकअप जब हामी मिररमा हेर्छौँ अनि त्यसपछि विथ मेकअप हामी मिररमा हेर्छौँ नि, कतिको डिफ्रेन्ट पाउनु भएको छ?
अब मेकअप चाहिँ घरमा नर्मली बस्दाखेरि या कतै काममा जाँदाखेरि म त्यति मेकअप चाहिँ गर्दिनँ। त्यही इन्टरभ्यूको लागि या कतै हुन्छ नि मिटिङ या कतै केही कामको लागि पऱ्यो भने चाहिँ, या प्रोग्रामको लागि, अवार्डको लागि या कुनै सुटिङको लागि मा चाहिँ मेकअप गर्छु म। नर्मल्ली त्यसरी घरमा बस्दाखेरि चाहिँ सकेसम्म फेसलाई चिल्लो बनाएर नै राख्छु म एकदम,
भनेपछि हामीले एक्कासी अन्जलीको घरमा पुग्यौँ भनेदेखि नर्मल रूपमा नै हामीले देख्न सक्छौँ।
एकदमै नर्मल।
सो हामीले स्टडीको कुरा गरिरहेको थियौँ, अहिले स्टडी
अहिले स्टप छ मेरो चाहिँ, के भयो भने टाइम म्यानेज पनि गर्न पाएको छैन। 12 पढ्दा पढ्दै अहिले त्यसलाई स्टप गराएको छु, तर सके अब टाइम मिलाएर टाइम म्यानेज गरेर त्यसलाई फेरि रिकन्टिन्यू गर्दैछु।
यति धेरै म्युजिक भिडियोमा यहाँले अभिनय गर्नुभएको छ होइन, सबैभन्दा पहिला गर्नुभएको म्युजिक भिडियो कुन थियो याद छ?
आदरणीय दाजु बद्री पङ्गिनी र मिरा गिरीको खरबारीमा घाँस काट्दा मायाले डोको समाइदियो, त्यतिखेर मेरो दिल बसेको थियो।
अहिले भर्खर रिसेन्टली आएको म्युजिक भिडियो,
अहिले भर्खर आएको चाहिँ त्यही अब एउटा प्रसाद मुभीको, अनि अहिले भर्खर अब राजन कार्की र मेलिना राईले गाउनुभएको शङ्कर विशीको डाइरेक्सन र नृत्य पनि शङ्कर विशी र मेरो पान खायो मायाले चुना हालेर, ज्यान खायो मायाले टुना हालेर।
त्यो बेलाको फर्स्ट टाइमको म्युजिक भिडियो र अहिलेको म्युजिक भिडियो हेर्दा के डिफ्रेन्ट पाउनुहुन्छ?
धेरै डिफ्रेन्ट नि। अब स्टार्टिङमा चाहिँ अलिकति लुक्स पनि डिफ्रेन्ट हुन्छ, क्यामेरा फेसिङ कसरी गर्ने, उता लिपसिङमा याद दिने कि स्टेपमा याद दिने कि क्यामेरा फेसिङमा याद दिने कि होइन, अब धेरै कुराहरू हुन्छ, त कन्फ्युजमा नाचिरहेको हुन्छ। अब अहिले चाहिँ अब सबै कुरा बुझेर जानेर कम्फर्टेबली गर्दाखेरिको डिफ्रेन्ट अर्कै हुन्छ नि।
क्यामेरा फेस गर्न कतिको गाह्रो भएको थियो?
फर्स्टमा त्यस्तो गाह्रो भन्नाले पनि छ्यानै चाहिँ भएको थिएन होइन। म पहिल्यैदेखि स्टेजमा नाचिरहन्थेँ, स्कुल डान्स कम्पिटिसनमा पनि, अब डान्स कम्पिटिसनमा पनि म भाग लिएर आउँथेँ, त्यहाँ नाचिरहन्थेँ। जस्तो नाचिरहेको बानी भएर चाहिँ मलाई त्यति गाह्रो चाहिँ भएन।
पहिला पनि नाचि नै रहनुहुन्थ्यो?
म सानो बच्चैदेखि नाच्थेँ, जबसम्म म सानोमा हुन्छ नि बच्चाहरूलाई यसरी उभ्याइदिँदाखेरि पनि त्यो थिरथिरे बाबु समथिङ के भन्छ त्यस्तोमा बेलामा पनि म एकदम उफ्रिन्थेँ अरे के, म एकदम नाचेको नाचेको गर्थेँ अरे। त्यो अलिकति ताली बजाएको गीत बजेको सुन्न हुन्थेन, म नाचिहाल्थेँ अरे कि मम्मीहरूले भन्नुहुन्थ्यो।
बच्चा बेलाको लक्षणले गर्दा आज अन्जली अधिकारी यहाँसम्म पनि आइपुग्नु भएको छ, सो यो भन्न मिल्छ होइन?
अब हुन्छ नि, भगवान्ले पहिल्यैदेखि उता लेखेर पठाइदिन्छ, अब यसले यस्तो गर्नुपर्छ। मान्छेलाई, हरेक मान्छेलाई एउटा न एउटा केही गुण दिएर पठाएको हुन्छ भगवान्ले, त्यसलाई सदुपयोग कसरी गर्नुपर्छ भने।
सो बच्चा बेलामा नाचेर त्यस्तो कम्पिटिसनमा कुनै जितेर होइन पुरस्कार पाएको अनि त्यो ह्याप्पी भएको मोमेन्ट्स
म्याक्सिमम् पहिला पहिला चाहिँ अब त्यस्तै कापी कलमहरू पैसा मनीहरू पे गर्ने होइन, त्यस्तो थियो। अहिले स्टेज प्रोग्राममा चाहिँ अब जस्तै मायाको चिन्हहरू दिएर आउँछ, अब प्रमाणपत्रहरू दिएर आउँछ। पहिला पहिला स्कुल डान्स अब कम्पिटिसनमा चाहिँ त्यही कापी कलम नै दिन्थ्यो, अब त्यही कापी कलममा लेखिन्थ्यो, सिद्धिन्थ्यो, त्यति भ्यालु नै लाग्दैन, बच्चा बच्चामा त्यति मतलब लाग्दैन थियो।
अहिले सम्झिँदा कस्तो लाग्छ?
अहिले सम्झिँदाखेरि त एक एक चिजहरू राख्न पर्ने रहेछ, किनकि सम्झना हुन्थ्यो नि त। त्यसमा प्रथम पुरस्कार अन्जली अधिकारी लेखेको हुन्थ्यो क्या, त्यही प्रथम पुरस्कार नै हाम्रो लागि सबभन्दा ठुलो।
सो आफ्नो टिचरहरूले होइन, टिचरहरूले चाहिँ पछि गएर यस्तो बन्छ त्यस्तो बन्छ भनेर कतिको भन्नुहुन्थ्यो र कतिको मतलब सुझाव दिनुहुन्थ्यो तिमीले यस्तो गर त्यस्तो गर भनेर, अथवा होइन ए ठिकै छ अब स्कुलको प्रोग्राममा नाच भनेर खासै वास्ता गर्नुहुन्थ्यो?
होइन होइन, सरहरूले मलाई एकदम मेरो फ्यामिलीले भन्दा मेरो टिचरहरूले सपोर्ट गर्नुहुन्थ्यो मलाई चाहिँ। अनि कस्तो हुन्थ्यो भने म कम्पिटिसन लिँदाखेरि मेरो हरेक मान्छेको हुन्छ नि त कोही न कोही डाहा गर्ने, रिस गर्ने हुन्छ नि त। अनि त्यस्तो बेलामा पनि थियो।
थियो त्यस्तो पनि?
अनि अन्जलीले भाग लिन्छ भने हामी लेख्दैन, जहिले पनि उसैलाई मात्रै फर्स्ट गराउँछ भनेर भन्थ्यो क्या। अनि सरहरूले हुन्छ आफ्नो कला हो देखाउने हो, तिमीलाई नाच्न मन लाग्छ नाच, तर अन्जलीले भाग चाहिँ लिन्छ भनेर मैले नाम नलेखाउँदा पनि सरहरूले आफूले नाम लेखिदिनुहुन्थ्यो, म नाच्थेँ क्या त्यहाँ।
त्यो बेलाको जुन तपाईँको एउटा ट्यालेन्ट देखेर जेलस हुने फ्रेन्डहरू अहिले तपाईँसँग कोही बोल्नुहुन्छ?
बोल्नुहुन्छ उहाँहरू नै, म महोत्सवमा गएको बेलामा फोटो खिच्न आउनुहुन्छ, मसँग मेरो प्रोग्राम हेर्न आउनुहुन्छ,
कस्तो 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 फिल हुन्छ त पहिलाको कुराहरू तपाईँ मिस गर्नुहुन्छ? ओहो अन्जली तिमी र हामी त पहिला यस्तो थियौँ, तिमी कहाँ पुग्यौ, my God हामी यस्तो अझै पनि यस्तो छौँ भनेर कसैले भन्नुहुन्छ?
भन्नुहुन्छ तिमीले त प्रगति गर्यो यार, अब हुन्छ नि, अब तिमीले त्यो बेलामा स्टडी मात्रै गरेर तिमी घरमै सीमित भएको भए सायद आज हामी हाम्रो स्कुल लाइफदेखि लिएर हाम्रो बर्दिया जिल्ला नै भनौँ न एउटा गर्वको ठुलो गर्व गर्ने ठाउँ छ नि त। मैले गर्दा तिमी कहाँको भन्दा बर्दियाको, बर्दिया भनेपछि बर्दिया भयो नि त। सो सबैले भन्नुहुन्छ जस बर्दियाको नाम रोसन गरेको छ भन्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ सबैजनाले। अब साथीहरूले पनि त्यही भन्छ, राम्रो गर, प्रगति गर।
सो हामी अलिकति थोरै कुराकानी गर्छौँ यहाँको प्रसाद मुभीको बारेमा। बनकिचरी अहिले एकदमै सुपरहिट भइरहेको छ होइन, धेरै युट्युबमा हामीले अगाडि अगाडि पनि हेर्न सकिन्छौँ। यसको बारेमा चाहिँ के भन्न चाहनुहुन्छ? एकदमै राम्रो हामीले रेस्पोन्स देखिरहेका छौँ। सो पर्सनली हेर्दाखेरि चाहिँ कस्तो रेस्पोन्स पाइरहनु भएको छ?
त्यो गीतमा चाहिँ मलाई फर्स्टमा शिव विक दाइले सम्झनु भएको, दाइलाई thank you. र निश्चल दाईदेखि लिएर हर टिम नै मेरो लागि नयाँ थियो होइन। काम गर्दाखेरि फर्स्टमा चाहिँ म नर्भस नै थिएँ र म अब जे भए पनि होइन अब गर्न सक्दिनँ कि कस्तो, तर उहाँ स्पोर्टमा पुगिसकेपछि चाहिँ सबैजना बोल्दा हाँस्दा सबैजनालाई देख्दाखेरि एकदम आफूलाई पनि म चाहिँ सक्छु है भन्ने हिम्मत चाहिँ आयो क्या। अनि अहिले चाहिँ अब जता पनि स्टेज प्रोग्रामदेखि लिएर अब टिकटकमादेखि लिएर हर कुरामा बनकिचरी बजिराख्दाखेरि ओहो को भन्दा बनकिचरीमा नाचेको छ नि अन्जली कि अन्जली भन्दाखेरि चाहिँ एकदम my God एकदम खुसी लाग्छ।
सो टिकटकमा पनि म्युजिकली पनि हामीले एकदमै धेरै देख्न सक्छौँ तपाईँलाई होइन? फ्री टाइममा तपाईँ त्यही गरेर बस्नुहुन्छ हो?
फ्री टाइममा भन्दा पनि स्पेसल्ली अब कतै जाँदाखेरि रेडी भएको छ भने त्यो अवस्थामा एउटा टिकटक चाहिँ बनाइदिन्छ।
स्पेसली गर्नु मन लागेको कोही छ अहिलेसम्मको?
अहिलेसम्म अब स्पेसल्ली उहीँसँग गर्न मन छ चाहिँ छैन होइन। अब मन त मलाई सलमान खान, शाहरुख खान जो पनि हुनसक्छ नि त, त्यस्तो कोही पनि छैन। जस्ट अब जो भेट भयो त्यससँग गर्ने।
सो मन शाहरुख खान र सलमान खानको कुरा होइन, शाहरुखलाई पहिलोचोटि तपाईँले एउटा भेट्ने अपर्च्युनिटी पाउनुभयो भने सबैभन्दा पहिला के गर्नुहुन्छ?
केही पनि गर्दैन, हाई भन्छु जस्ट के गर्नु त,
जस्ट हाई होइन, रोमान्स गर्ने छैन त्यस्तो।
रेस्पेक्ट गर्छु म दाइलाई, रोमान्सको भन्दा पनि रेस्पेक्ट चाहिँ गर्छु म दाइलाई।
सो अबको के छ तपाईँको प्लानहरू होइन? सो यो यति धेरै म्युजिक भिडियोहरू आइरहेको छ, फिल्ममा कुनै आफूले सुहाउने स्क्रिप्ट आयो भने गर्छु भन्ने पनि प्लान गरिरहनु भएको छ। अबको के चाहिँ छ तपाईँको प्रोजेक्टहरू, के आउँदैछ अनि के को सुटिङमा व्यस्त हुनुहुन्छ, कता महोत्सव चलिरहेको छ, बाहिर जाने नजाने प्लान के छ?
अब होलीमा चाहिँ अस्ट्रेलियाको कुरा छ, त्यसपछि फेरि अब छिट्टै नै जाँदैछु म, जापान जाँदैछु।
इनफ भ्याली चाहिँ के छ,
अब त्यस्तो अहिले फिक्स चाहिँ भएको छैन, कुरा चाहिँ चलिरहेको हो, तर अब अहिले सुटिङमै छु।
कुरा चलिरहेको छ?
अब मुभीको कुराहरू पनि भइरहेछ, अब आफूलाई मन पर्यो भने चाहिँ मुभी पनि छिटै गर्छु।
यहाँले सबैभन्दा पहिला लोकदोरीबाट नै स्टार्ट गर्नुभयो डान्स गर्नलाई, अनि त्यसपछि ब्याक टु ब्याक यहाँले धेरै चाहिँ गर्नुभएको छ।
हजुर,
गर्न त अब आधुनिक फिल्ममा पनि गर्ने प्लान छ भन्दै हुनुहुन्थ्यो, तर धेरै जसो चाहिँ लोकदोरीमा नै गर्नुभएको छ। डिमान्डै त्यही हो अथवा तपाईँले त्यही मनपर्छ लोकदोरीमै डान्स गर्नु?
एक ठाउँमा भिजेपछि त्यही ठाउँमा भिजिँदै जाँदो रहेछ क्या। म फर्स्टमा दोहोरी नै गरेँ, म दोहोरीले जुन दोहोरीले मलाई पहिचान दियो, मेरो नाम दियो, मलाई जुन शिर ठहराएर म अन्जली अधिकारी भन्न सिकायो, उसलाई मैले हेला गर्न खोजेँ होइन। जस्ट म एक्टर भएको कारणले चाहिँ म सबैसँग गर्छु, म सबै गर्छु, पप गर्छु, आधुनिक गर्छु, दोहोरी गर्छु, फिल्म गर्छु, सबै गर्छु।
सबैभन्दा पहिला म्युजिक भिडियोमा काम गर्दाको पारिश्रमिक कति थियो?
त्यो बेलामा चाहिँ मेरो 10,000 थियो।
10,000। अहिले कति छ
अलि नखुला मलाई त्यो चाहिँ
भन्न मिल्छ नि?
अलि अलि पछि होला त्यो चाहिँ अर्को इन्टरभ्यूमा, नेक्स्ट इन्टरभ्यूमा।
ओके, नेक्स्ट इन्टरभ्यूमा हामी त्यो कुरा खुलाउनेछौँ। अन्जली अधिकारीको अहिले स्टेज पर्फर्म गर्दा कति हुन्छ, एउटा म्युजिक भिडियो गरे बापत कति लिनुहुन्छ भनेर हामीले त्यो पछि हेर्नेछौँ, किनभने यो अलिकति क्युरियोसिटी पनि हुनसक्छ हाम्रो दर्शक श्रोताहरूलाई। त्यही भएर तपाईँले त्यही थाहा पाउनको लागि भए पनि हाम्रो अपकमिङ इन्टरभ्यूहरू तपाईँले हेर्नै पर्ने हुन्छ। धेरै म्युजिक भिडियोहरू गरिरहनु भएको छ होइन, त्यसमध्ये आफूलाई मनपर्ने गायक गायिका उनीहरू, सो उहाँहरूको भोइसमा चाहिँ गर्न पाऊँ भन्ने कोही छ छैन?
मैले चाहिँ प्रायः सबै गायक गायिकामा गरेर आउँछु। त्यो चाहिँ कुन आधुनिक या लोकदोहोरी, कुन कस्तोमा? लोकदोहोरीमा?
दुवै।
अब मैले चाहिँ आधुनिकमा चाहिँ अब सबै गायकहरू एवान एवान हुन्छ, दोहोरीमा पनि एवान एवान हुनुहुन्छ। सकेसम्म एउटा आर्टिस्ट भएको कारणले सबैसँग गर्न पाउँदा राम्रो, तर पनि स्पेसली अब अहिले प्रमोद दाईदेखि लिएर हरेकजना आधुनिकमा त्यस्तो गर्नु होला। दोहोरीमा चाहिँ अनि बद्री पङ्गेन दाईको पनि गरेको हो, तर पनि गर्न मन लाग्छ उहाँको गीतमा।
सो नेपाली चलचित्रको क्षेत्रको म तिनजना जुन एउटा हिरोहरूको नाम लिन्छु, अहिले इक्वल रूपमा चलिरहनु भएको छ, एउटा भिडन्त नै भनौँ। उहाँको पर्सनली कुराहरू के छ त्यो हामीलाई थाहा भएन होइन, तर हामी अडियन्स बाहिरबाट हेर्दा चाहिँ, एज अ अडियन्सहरूले हेर्दा चाहिँ एकदमै कम्पिटिसन देखिरहेको हुन्छ। अनमोल केसी, प्रदीप खड्का, पल शाह एकअर्काको प्रतिस्पर्धीको रूपमा देखिएको छ। तिनमध्ये एकजना कलाकारसँग स्क्रिनमा एकदमै रोमान्स गर्न पर्यो भने चाहिँ तपाईँ को रोज्नुहुन्छ?
प्रदीप खड्का।
प्रदीप खड्का किन?
क्युट लाग्छ, राम्रो लाग्छ, मनपर्छ मलाई।
सो स्क्रिनमा त प्रदीप, रियलमा चाहिँ गर्नु पर्यो भने को रोज्नुहुन्छ?
प्रदीप नै।
ओहो, ठिक छ। सो हाम्रो प्रदीप खड्कासँग रोमान्स गर्न चाहनुहुन्छ हाम्रो अन्जली अधिकारी।